जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब
ए 5 वर्ष कार्यकाल पुरा।
अनि खोइ समितिको खोइ त जान्ने जान्ने छन्, जान्ने हुनु पऱ्यो कि ओएनएम गर्दाखेरि जान्ने नै हुनुपर्छ है।
माइक तल गरौँ न साथी, पलाहाले पनि हुन्छ।
अब यो उसको अनुसार हो नि हाम्रो
के गर्छ यो?
निर्देश,
के गरेको?
यो पछि चेन्ज गर्नु पाउँछ पाउँदैन आवश्यक पऱ्यो भने ओएनएम गर्दाखेरि होइन। कोही नयाँ मान्छे ल्याउनु पऱ्यो, कोही गर्नु पऱ्यो भने यहाँ कसैलाई फेरि रहर पनि नल। होइन
ओइ नदखल है पछाडि के रे यार, यो त च्याचुकुचुक पारिदिन्छ।
पर्दैन हो यो पनि।
त्यति यता नजा, उता।
ल ल ल ल जे जे गर्नुपर्ने भोलि गरौँ।
ए अगाडि को लो क्यामेरा यार, वहीँ नजिकै के लो यार,
कति हो, कति बजे मिति?
साइनै चाहियो क्या हो?
भयो
होइन मन्त्रीजी,
ल फोटो खिच्ने हो, पद बहाली गरेको फोटो हो होइन।
मन्त्रीज्यू हजुर बसिनु पर्यो एकचोटि अब।
अब यहाँ सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि यो नयाँ मन्त्री भएको हुनाले होइन, यसको ओएनएम भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ, सबैले पुरानो पुरानो मन्त्रालयले बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ओएनएम चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तारै बिस्तारै गरौँ भन्ने कारण यो हो है त। ल
सिग्नेचर चाहिँ के को लागि गर्नुभयो, के छ त्यसमा निर्णय?
यो ओएनएम गर्ने भनेछ के। अब यसको लागि अब यो मन्त्रालय कसरी चलाउने, यो नयाँ मन्त्रालय भयो, नयाँ मन्त्रालय कसरी चलाउने गर्दाखेरि ओएनएम गर्दाखेरि एउटा टिम त चाहियो। अब त्यहाँको ऐन अनुसार त्यसरी टिम खडा गर्ने भन्ने ऐन त छँदैछ, त्यही अनुसार चाहिँ यो गरेको हो। ल ल यति हो। र अब
बसेरै छोटो कुराकानी गरौँ।
होइन हलमा होइन, यहीँ अलि पछाडि सर त, अलि पछाडि सर, म यहाँबाट कुरा गर्छु। अरू अरू कर्मचारीहरू
क्यामेरा खान त उता।
होइन, मेरो आफ्नो कुरा राख्नु अहिले राख्छु। हलमा छ, हल आसन ग्रहण भयो है, आसन ग्रहण भयो। त्यो
अब मन्त्रीज्यू आसन ग्रहण गर्नुभयो, मन्त्रीको कुर्सीमा पुनः दोस्रो पटक बस्नुभयो। तर अब यो जुन नयाँ मन्त्रालय छ, यो मन्त्रालय कसरी अगाडि बढाउने, के छ हजुरको सोच?
केही छैन यो सोच छैन। अब भोलिदेखि टिम बनाएर र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन। एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो। र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है, मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो।